अनि
राम्रोसँग एकअर्काले सँगै। ए ल खतरा छ है। ल फाइनली अहिले चाहिँ हामी जोर्नेमा। अनि के छ अनि जोन चामलिङ सोल्टी?
अहिले फाइन भन्नु पर्यो सोल्टी एकदम।
ए फाइन हो? कतिको फाइन हान्ने त? अनि यो चाहिँ चिकन छ।
चिकन हान्ने
ल गाइजहरू सबैलाई नमस्ते, छ्याजालो है सबैजनालाई। अनि आज चाहिँ हामी इलम पोखरी जान लागेको थियो खासमा। अनि यहाँ एक्कासी पानी हावाहुरी भयो क्या, अनि त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ अब जाने कि नजाने भयो है, यस्तो भइरहेको छ। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हामी यो पिट भन्ज्याङमा हो। अनि बजार जाउँ भने खै कस्तो जानै मन लागेन, यस्तो पानीमा त यस्तो जाडो जाडो भयो, चिसो चिसो हावा चल्यो, पानी परेछ, गाह्रो छ। यहाँबाट तल देख्न सक्नुहुन्छ यो के गाउँ हो यो? यो त ऊ होला यार, के भन्छ यार, भिरकुना होला यो त। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेको जाडो छ। अहिले पछि उज्यालो भयो भने तपाईँहरूलाई देखाउँछु नि के कस्तो हुन्छ है त।
पूजा त गरिहाल्छ।
गाइज अहिले चाहिँ हामी आगो तापिरहेको। अब बजार जाने कन्डिसन अलिक ठिक छैन, अब कति बेला पानी रोकिन्छ अनि त्यसपछि बल्ल हामी हिँड्छौँ यहाँबाट होइन, त्यही हो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ सोल्टी र अनि सर चाहिँ टक्क आगो तापिरहेको अवस्था छ है।
Good morning guys.
Good morning from Pit Bazaar है त।
बजार
सही हो सही हो।
भिजिट
लस्टै जाडो छ कि होइन, झन् लुगा पनि धेरै नल्याएको, ल गाह्रो होला जस्तो छ। यस्तो पानी पऱ्यो क्या पुरै पुरै यहाँ भल चलिसक्यो है। मर्निङ है केटा,
Good morning साथीहरू, हामी चाहिँ अहिले चिया खाँदैछौँ बिहानको
कस्तो दामी मिठो भएको यो चिया त यार।
चिया, कालो चिया।
हजुर हाम्रो लागि है, यो सबै हाम्रो लागि बनाएको। अनि यहाँ चिया टक्क हुँदैछ।
पिरो त नहाल्नु है,
ल अब म चाहिँ यहाँ करेन्ट बनाउनु लागेको है। अनि टक्क यहाँ चाहिँ अब फर्स्टमा चाहिँ पानी हाल्नुपर्छ, यो कुरा त सबैलाई थाहा होला। अनि टक्क पानी उम्लेपछि टक्क चौचो हाल्नुपर्ने हुन्छ। अनि चौचो हालिसकेपछि अनि यसलाई पनि खोलेर हाल्नुपर्छ। अनि टक्क हालिसकेपछि 2 देखि 3 मिनट चाहिँ टक्क हल्का यो उम्लेको पानीमा चाहिँ यो यसलाई पुरै पकाउनुपर्छ।
यही भ्लग पुरा गरिदिने
अनि त्यसपछि अनि टक्क यसलाई पानी फालेर अनि त्यसपछि यो चाहिँ सबै मिक्सिङ गऱ्यो भने चाहिँ बब्बाल हुन्छ है।
चौचो बनाउने खाएको छ भने एउटा भ्लग बनाइदिने।
चिया चाहिँ ओभर मिठो भइरह होइन। पानी धेरै तातो भएन तर यसको लागि चाहिँ एकदम बेस्ट हुन्छ कि। गाउँघरमा चाहिँ यही फाइदा छ कि टक्क हुन्छ नि यो टक्क यस्तो प्लास्टिकहरूलाई चाहिँ खोलेर अनि खोल अलिक स्लो मोसन है,
बिस्तारै सोच्यो
स्लो मोसन।
अनि यसलाई चाहिँ यसो चलाउनु पर्छ। अनि टक्कै गलेपछि सब सलक्क हुन्छ है।
चारजना छ यिनीहरू।
ए माथि पनि होटेल लग्यो यहाँबाट?
छोरीहरू यहाँको माथिको अनि यो तलको उताको।
ए जताततै रहेछ त। अनि यहाँ सेप चाहिँ यहाँ छ है फेरि। अब यो चाहिँ अब एकदम सजिलो हुन्छ सबैलाई खान होइन, बनाउन पनि सजिलो, खान पनि सजिलो। अनि हाम्रो सोल्टी चाहिँ खतरा भ्लगर है, जुलुवा भ्लग्स छ है युट्युबमा चाहिँ होइन, सबले गएर। अनि हाम्रो मेरो कति 100K subscriber छ, सबैजना भएर गएर सपोर्ट गरिदिनु ल। मिल्दै मिलेन त यो त जाडो छ, त्यही भएर करेन्ट चाहिँ खानुपर्ने हुन्छ एकदम होइन। योतिर ख्वासै पारेर। हजुर हजुर,
जाडोमा करेन्ट साथीहरू।
खासमा त एउटै थालमा खानुपर्ने, अलिकति नअटेर होइन।
अन्डा छ फेरि, त्यत्रो छ अन्डा फेरि। आमामा, यो त हाम्रै लागि हो नि फेरि।
50 अरबको डाइनोसरको त भन्न मिल्दैन यो गोरुको अन्डा।
हाम्रो चाहिँ फेरि पुरै अरबमा मात्रै हुन्छ कि। अब यसलाई चाहिँ कस्तो गर्नुपर्छ भने भाइ, अब यो सस हाल्नुपर्छ क्या, यसले चाहिँ पुरै रातो बनाउँछ। अनि फेरि त्यो यसले रातो बनाउँछ, यसले चाहिँ तातो बनाउँछ है।
ल सोल्टी यतापट्टि त नहाल्नु है एउटामा त सस मात्रै हाल्नु, अँ रातो मात्रै हाल्ने।
यो रातो मात्रै हाल्ने ए भइहाल्छ नि। यो हो कि सोल्टीको चाहिँ, यो अलिक धेरै देखेको चाहिँ मेरो हो कि होइन? होइन सर, अलि यहाँ हाल्नु न अन्डा, अन्डा यहाँ राख्नु छ यहाँ दामी होइन अन्डा।
यस्तो जाडोमा करेन्ट खाँदै तपाईँहरू पनि खानुहोस् होइन। उही सोल्टीको फेरि छुट्टै छ टेक्निक।
अनि यो त जसले नै बनाउँछ, यो एकदम इजी छ क्या बनाएर खानुलाई हो। सोल्टीले फेरि मलाई डरै फुर्काइन्छ कि होइन, तर म फेरि फुर्किने मान्छे होइन कि फेरि
खुल्यो खुल्यो मौसम खुल्यो।
खोल्नु पऱ्यो नि भने कहाँ अनि बसिरहन्छ भनेर। ल हो क्या, हो कि सर होइन। सोल्टी
किन्नेमा पानी चाहिँ छैन बाबु।
हजुर छ
अझै यता बसाल्ने बाबु ल्याउनु त बाबु, पानी पुगेन मैले।
पानी थपेको बुझ्यो।
थप्या भोलि बाहा
अँ
बरु तताइदिनु भयो होला है।
तताइदेऊ बाबु।
अन्डा पनि सर्लकै केटाहरूले सबै त खाने हो र भने अन्डा।
सबै खाने नि होइन, सक्दिनँ भने म सकिदिन्छु नि। अनि खानुपर्छ क्या, भोकै हिँड्नु त होइन, खाएरै हिँड्नुपर्छ।
भाइ त्यो चिप्ली यता गर्दा त तातो पानी।
त्यो
ल
यो चाहिँ अब सेट भइसक्यो है,
सेट भइसक्यो।
सोल्टीको चाहिँ सेट भइसक्यो।
ल मेरो सेट भइसक्यो साथीहरू।
अब मेरो चाहिँ यहाँ
यता अन्डा खुल्दैछ मामाले।
यसरी है।
अन्डा त फेरि राम्रोसँगै बुझेन।
अन्डा नि के पुरै दाँत झरेको मान्छे जस्तो देखेको थियो
अनि गाडी आयो फेरि।
राम्रोसँग मिक्सिङ हुन बाँकी छ। अनि धेरै कुर्ती म दिइहाल्नु पऱ्यो।
अनि खाने बेला टोपी ओढ्नुहुन्न सोल्टी, बवाल हो। ल साथीहरू मैले पनि खाएँ ल।
ल गाइजहरू, अब चाहिँ कति कुर्ने होइन, अब चाहिँ हामी हिँड्दैछ। अब नि हिँडेन भने रात पर्छ यहीँ। अनि अब चाहिँ सर म अगाडि यहाँनिर, अनि हाम्रो चाहिँ पछाडि छ। अनि झ्याप्प माथि गएर तपाईँहरूलाई देखाउँछु आजको बजार कस्तो छ त होइन। अझै पनि पानी परिरहेको छ हल्का सिमसिमे। अनि त्यो हामीले चाहिँ ओढ्ने सर्ने केही पनि लिएको छैन, यत्तिकै हिरो बनेर होइन, बिजुली बनेर निस्किसक्यौँ अहिले हामी। ल अब अहिले पछि भेट्छौँ है त। ल है त साथीहरू, अहिले चाहिँ हामी फाइनली बाइक चढिसक्यो। बाइक मैले चलाइरहेको छु अहिले। कस्तो अलि हिलो छ कि बाटो केटा हो, राम्रोसँग एकअर्कालाई समाउनु। ए ल खतरा छ है बाइक, अलिकति उ छ सर्भिस गर्न पाइन्छ गाह्रो छ यस्तो होला नि, हेलमेट छैन कि फेरि गाह्रो। सर ठिक छ नि? सही हो, के गर्ने जसो तसो आउनै पऱ्यो होइन। बाइक चाहिँ हेर्नु फेरि यस्तो बिजोग छ फेरि। ठिक छ। यो सर केही भनिदिनुहोस् न।
ट्राफिक नियम पालना गरौँ है साथीहरू।
गरौँ। ल ठिक छ ठिक छ।
तपाईँ त त्यो उति लाउनु पर्थ्यो नि बटन।
ल ल गाई चाहिँ अब यहाँ समाउन गाह्रो भयो यार। त्यो चाहिँ लास्टै बिग्रेको रहेछ है, एकदम गाह्रो छ बाइकमा आउनेहरूलाई। अहिले चाहिँ हामी जोर्नीमा, अनि यहाँ जोर्नीमा चाहिँ ओभर भिड छ है फेरि, ओभर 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 ओभर। अनि यहाँ मान्छेको टन्नै तातिसक्यो मान्छे तातीहरू। ल
लेखदेखिको ब्यागसम्मको मान्छेहरू भेला हुने
यस्तो छ बाटोमा चाहिँ,
वर्षौँभरिको दुःख सुख।
हामी पनि जाँदैछौँ माथि। बाटो चाहिँ यस्तो छ है पुरै
क्लाउड हेर्नु, क्लाउड सक्दैन फेरि।
बाबा।
फाइनली ग्राउन्ड आइपुग्यो। ग्राउन्ड चाहिँ यस्तो रहेछ, ठिकै हो, ठिक छ। तर हो यहाँ चाहिँ हाम्रो वान अफ the famous पन्नालालको चटपटे पनि छ है। जेरीबुरीदेखि लिएर सबै छ यहाँनिर। तपाईँहरू आएर एकदम इन्जोय गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम पिरो अमिलो च्वासै खालको पनि पाउँछ है त। खान सक्छ
पन्नालालले बनाएको जेरी हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्, खाना आउनुहोस्।
आउनुहोस् अनि खानुहोस्, जिन्द्रीको मोटाउनुहोस्।
पन्ना जस्तै मोटाउनु
अँ
खाएपछि मोटाइहाल्नुहुन्छ हजुर।
लमजुङको वान अफ the famous है, सक्दैन नि फेरि।
के छ?
यो चाहिँ गाउँ अनि माथिदेखिको आफ्नो दाजुभाइ आफ्नो साथीहरू जमानादेखिको भेट्ने ठाउँ पनि हो।
चाइना सोल्टीको चटपटे है। अनि यहाँनिर हामीले हाम्रो करुणा साथीलाई पनि भेटिसकेको छ है त। के छ अनि?
हाम्रै सोल्टीको
औ
ढुक्क भ्लग्समा आइसक्यो क्या हामी।
के छ अनि जोन चामलिङ सोल्टी?
अहिले फाइन भन्नु पऱ्यो सोल्टी एकदम।
ए फाइन हो? कतिको फाइन हान्ने त?
100मा 100।
ल ठिकै छ नि त। अब टक्क कफी खानु लाग्यो। यहाँ छोवाले कफी बनाएर दिएको छ। अनि यता बब्लु अनि सक्दैन नि फेरि। यस्तो भइरहेछ बजार। ल गाइज, अहिले चाहिँ हामी यहाँ तपाईँहरूले देख्न सक्नु, यहाँ चाहिँ ओभर चापाचाप रहेछ है। म चाहिँ यसमा चाहिँ यहाँबाट हल्का सर्ट मात्रै खिच्नु लाग्यो।
सात कन्या देवी मन्दिर आज
अँ साथ गर्ने
सात कन्या देवी भनेर चिनिन्छ यो मन्दिर।
ठिकै छ। त्यस्तो भिडभाड चाहिँ छैन है। तर हिमाल चाहिँ यस्तो छ है ओभर।
जानु न त।
यहाँ चाहिँ अब ठुलो कार्यक्रम हुँदैछ यहाँनिर। यहाँ चाहिँ ओभर हुन्छ है त। अनि यहाँ चाहिँ फोटोसुट हुँदैछ फेरि होइन, पुरै यता हिमालको ब्याकग्राउन्ड है फेरि ओभर रहेछ। यहाँ फेरि हाम्रो सोल्टी र भान्जा फेरि फोटो खिचिरहेको अवस्था है त साथीहरू। ए ठिक छ एकदम। अनि यहाँ चाहिँ पूजा लगाइरहेको छ यहाँनिर। यहाँ चाहिँ एकदम चापा चाप छ। ए एकदम एकदम ओए झन्डै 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 सर ठिक छ नि। ल है त, अब चाहिँ यो चाहिँ चिकन छ। अनि सरले चिकन खानुहुन्न क्या? टन्नै छ त मान्छेहरू त आमा है। ल औडा रहेछ नि यार।
के हो सम्झी यार।
मनबाट खाएको।